दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 12 गते बिहिबार। आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। पछिल्लो समय देशभर राजनीतिक उथलपुथल, माधव कुमार नेपाल विरुद्ध चलेको मुद्दाबारे विशेष रिपोर्ट छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख रुपियाँ धरोटीमा किन गरियो त? 35 लाख धरोटी बुझाएर आखिर निस्किए पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। पहिलो तारिक साउन 13 मा कहिले पक्राउ पर्दैछन् त? पतञ्जली जग्गा प्रकरणमा माधव कुमार नेपाल बारे विशेष अदालतले जग्गा दिँदा बदमासी देखियो भनेर के के भन्यो त? यसबारे महत्त्वपूर्ण जानकारी छ। जसपाको निर्णयले राष्ट्रिय सभामा सरकार अल्पमतमा कस्तो प्रभाव पर्दछ त ओली सरकारलाई? यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमालेमा लाग्यो विधान महाधिवेशन। केपी शर्मा ओली, विद्यादेवी भट्टराई तनाव निकास खोज्ने जिम्मा विष्णु पौडेललाई। बलात्कार मुद्दामा सफाई पाइएको भोलिपल्टै डीएसपी निवासमा पार्टी गरेको विषयमा छानबिन गर्न आइजिपीको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका क्षेत्रीय सदस्य साइबर अपराध गरेको आरोपमा पक्राउ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख धरोटीमा तारिकामा बस्न दिने विशेष अदालतको आदेशमा किन दर्शक महानुभावहरू यस्तो आयो त फैसला? यसबारे विशेष रिपोर्ट। एमालेमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था केपी शर्मा ओलीले विधानबाटै किन आउट गराइदिए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एससी नतिजा प्रकाशनको अन्तिम तयारी छ। नतिजा कहिले प्रकाशन हुँदैछ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फायर खोलेका उषा बिन्दा पाण्डे र उषा किरणको निलम्बन फुकुवा केपी शर्मा ओलीले 7 महिनापछि गरिदिएका छन्। यो के को सङ्केत हो त? यसबारे पनि विशेष रिपोर्ट छ। भारतमा बन्धक बनाइएका 58 नेपाली युवाहरूको उद्धार, आकर्षण रोजगारीको प्रलोभनमा पारेर के के भएको थियो त उनीमाथि अन्याय, यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसमा निकै ठुलो उथलपुथल, ओली सरकार विरुद्ध फायर खोलिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। युरोप भ्रमणपछि नेपाली क्रिकेटको वरीयतामा उथलपुथल आएको छ। सन्दीप लामिछानेको T20 अन्तर्राष्ट्रिय वरीयतामा 41 स्थान सुधार आएको छ। नेकपा एमालेको मूल्याङ्कन, सरकारको एक वर्ष सन्तोषजनक, सफल र प्रभावकारी। दर्शक महानुभावहरू, एमालेको सरकारको काम राम्रो भएको भन्दै विधेयक तलमाथि नगर्न प्रचण्डले के के चेतावनी दिए त? बजेटबारे पनि विशेष रिपोर्ट छ। सिन्धुपाल्चोकको जङ्गलमा 16 वर्षीय किशोरीको शव फेला परेको छ भने अनुसन्धान गर्न कुकुर परिचालन गरिएको छ। गभर्नर विश्व पौडेलको करोडौं मूल्य बराबरको सेयर धनी, भैँसेपाटीमा घर, सुन र हिरा पनि लाखौंको, यसबारे पनि विशेष रिपोर्ट छ। अमेरिकाले नेपाली भिसा आवेदकहरूलाई भन्यो सामाजिक सञ्जाल पब्लिक बनाउनुहोस्। सांसदको अवरोध हटाउन सरकारको आग्रह, रासपा र राप्रपालाई हट त्याग्न आह्वान लगायतका दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विरुद्ध कसरी फायर खोलेको छ त ओली सरकारले, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको सबैभन्दा पहिलो खबर, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख रुपियाँ धरोटीमा माग गरेको विषयसँग जानकारी लिगौँ। दर्शक महानुभावहरू, विशेष अदालतले पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल 35 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। पतञ्जली जग्गा हिनामिना प्रकरणमा अदालतले धरोटीमा छाड्ने आदेश दिएको हो। लगत्तै माधव कुमार नेपालले धरोटी रकम बुझाएका हुन्। यसैबीच विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको थियो। आदेशमा भनिएको छ, प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्रिपरिषद बैठकले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने हुनाले प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान उजुरी बोहरा निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनको लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ता काट गरी बिक्री वितरण गरेको देखिएको, साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतको अनुसन्धानको क्रममा गरेको बयान कागजात समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्थामा विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने र प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षको लागि नगद रु 35 लाख रुपियाँ वा सो बराबरको बैंक जमानत दिई तारिखामा राख्नु भनेर अदालतले आदेश दिएको छ। आदेशमा थप भनिएको छ, कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनको लागि खरिद भएको हो त्यसमा प्रयोजन नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण गर्न समेत पाउने गरी प्रतिवादी तत्कालीन मन्त्रीपरिषदले गरेको निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने बताइएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले तारिखका लागि साउन 13 गते बोलाएको छ। विशेष अदालतमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विरुद्धको भ्रष्टाचार सम्बन्धी मुद्दामा हिजो थुनचेक बहस भएको थियो। पतञ्जलि योगपीठको हदबन्दी जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आरोप पत्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो मागदावी गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै नेकपा एमाले काङ्ग्रेस गठबन्धनको सरकार राष्ट्रिय सभामा अल्पमत पर्ने भएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनका अनुसार जसपा नेपालको 9 र 10 गते बसेको कार्यकारिणी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यसबारे संसदीय दलको बैठक बसेर औपचारिक निर्णय गर्ने जसपाको तयारी छ। दलको बैठकपछि जसपाले समर्थन फिर्ता गरेको सांसदमा जानकारी गराउनेछ। जसपाले समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ। यति बेला राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा अध्यक्ष सहित 18 सांसद छन्। नेपाली काङ्ग्रेसका 16, एकीकृत समाजवादी पार्टीका 8, जसपा नेपालका 3, जनमोर्चा 1, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 1 र 1 जना मनोनित वामदेव गौतम रहेका छन्। राष्ट्रपतिबाट मनोनित 1 अञ्जना शाक्य सहित नेकपा एमालेबाट 11 जना छन्। यो अवस्थामा जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा सरकारको पक्षमा राष्ट्रिय सभामा 28 जना सदस्य रहन्छन्। वामदेव गौतम समेत जोड्दा सरकारको पक्षमा 29 पुग्छ। राष्ट्रिय सभाको बनोट 59 सदस्यीय छ, जसमा बहुमतको लागि 30 सांसद चाहिन्छ। यो सभामा सरकार अल्पमत पर्दा सरकार नढले पनि सरकारले संसदबाट पास गर्ने विधेयक पारित गर्न समस्या हुने देखिएको छ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेका छन्। बुधबार बसेको एमाले सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको जानकारी आएको बताएका थिए। उनले जसपाको रिजर्भेसन भूमि विधेयकमा रहेकाले त्यसलाई सरकारले नै पुनर्विचार गरेको अवस्थामा फिर्ताको निर्णय नगरेको भए राम्रो हुन्थ्यो भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेमा विधान महाधिवेशन लागेको छ। केपी शर्मा ओली र विद्या भण्डारी तनाव निकास गर्ने जिम्मा विष्णु पौडेललाई दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय सचिवालयको 53औं बैठक हिजो पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले समसामयिक राजनीतिक अवस्था, पार्टीको विधान महाधिवेशन, सरकारको कामकाज तथा आगामी कार्ययोजनाहरूलाई केन्द्रमा राख्दै विभिन्न निर्णयहरू गरेको हो। बैठकको प्रारम्भमै अध्यक्ष केपी शर्मा ओलीले मुलुकको बदलिदो परिस्थिति, पार्टीको रणनीतिक कार्यदिशा, सरकारको कार्य सम्पादन र बजेट सम्बन्धी संक्षिप्त जानकारी प्रस्तुत गरेका थिए। बैठकले सरकारको एक वर्ष कार्यकाललाई सन्तोषजनक र प्रभावकारी ठहर गर्दै आर्थिक पुनर्स्थापनादेखि जनविश्वास अभिवृद्धिसम्मका क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त भएको निष्कर्ष निकालेको छ। बैठकले पार्टीको दोस्रो विधान महाधिवेशन आगामी भदौ 20 गतेदेखि गतेसम्म ललितपुरको सनराइज हलमा गर्ने निर्णय गरेको छ। महाधिवेशनका लागि तीन नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी तोकिएको छ। जस अनुसार राजनीतिक प्रतिवेदन अध्यक्ष केपी शर्मा ओली, विधान संशोधन प्रस्ताव उपाध्यक्ष विष्णु प्रसाद पौडेल र संगठनात्मक प्रस्ताव महासचिव शङ्कर पोखरेलले तयार गर्ने बताइएको छ। 70 वर्षीय उमेर हद र दुई कार्यकालको मुद्दा चर्किएकाले विधान महाधिवेशनबाट नेकपा एमाले त्यसको टुङ्गो लगाउनेछ। यस मामिलामा निकास खोजिने विधान संशोधन प्रस्तावबाट हो। यसको जिम्मेवारी पौडेलले पाउनुलाई बडो अर्थपूर्ण रूपमा हेरिएको छ। यी दस्तावेजहरू आगामी केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिनेछ। यसै सन्दर्भमा पोलिट ब्युरो बैठक साउन 2 गते र केन्द्रीय कमिटी बैठक साउन 5 गते आह्वान गरिएको छ। दर्शकबिन, यसैबीच दुई कार्यकाल र 70 वर्षीय उमेर हद कायम राखिए केपी शर्मा ओलीले राजनीतिबाट सन्यास लिनुपर्नेछ। तर केपी शर्मा ओलीले भने आफू जीवित रहन्जेल कसैले चियाउन नमिल्ने बताइरहेका छन्। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा क्रियाशील बन्न रणनीतिक तयारीका साथ मैदानमा होमिसकेकी छिन्। उनले नेकपा एमालेको नेतृत्व लिने गरी विशेष घोषणा पनि गर्न लागेकी छन्। उनलाई पार्टीमा स्वागत गर्ने कि नगर्ने भन्ने विषयको छिनोपानो पनि विधान महाधिवेशनले नै गर्नेछ। उनलाई पार्टी राजनीतिमा सक्रिय बन्नबाट रोक्नका लागि एमाले महासचिव शङ्कर पोखरेलले संवैधानिक पदमा पुगिसकेका नेता पुनः पार्टीको कार्यकारी भूमिकामा बस्न नपाउने व्यवस्था विधानमै राख्न चाहेको छन्। तर विधान संशोधनको प्रस्ताव तय गर्ने जिम्मेवारी पौडेलले पाउनु र उनी केही समय यता ओलीभन्दा विद्यादेवी भण्डारीको निकट रहनुले एमाले भित्रको रणनीतिक राजनीतिक थप रोचक र संशयपूर्ण बन्दै गएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बलात्कार मुद्दामा सफाई पाएको भोलिपल्टै डीएसपी निवासमा पार्टी गरेको विषयमा छानबिन गर्न आइजिपीले निर्देशन दिएका छन्। बलात्कार मुद्दामा सफाई पाएको व्यक्तिसँग बसेर प्रहरी कर्मचारीको जन्मदिन मनाएको तस्बिरबारे छानबिन गर्न प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले निर्देशन दिएका छन्। सप्तरीमा बलात्कार मुद्दामा राजविराज 6 का आकाश आदर्शले सफाई पाएको र सफाई पाएको भोलिपल्टै डीएसपी क्वार्टरमा आयोजित एउटा पार्टीमा सहभागी भएको भन्ने समाचारबारे बुधबार राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले आइजिपी थापालाई प्रश्न गरेका थिए। जवाफमा आइजिपी थापाले मध्य प्रदेश प्रहरी कार्यालयले यस घटनाको छानबिन गर्न निर्देशन दिएको समेत बताएका छन्। डीएसपीको क्वार्टरको उक्त तस्बिर अगाडिकै रहेछ, पत्रिकामा आज निस्किएको हो। त्यस सन्दर्भमा मैले मध्य प्रदेशका डीआइजीलाई छानबिनको लागि के भएको हेर्नु भनेको छु। इन्सपेक्टरको बर्थडे रहेछ, उनले लिएर डीएसपीको क्वार्टरमा बसेको फोटो आएको छ। यसलाई नोटिसमा लिएर प्रहरी प्रधान कार्यालयले छानबिन गरिरहेको छ, उनले बताएका छन्। राजविराज 6 का आकाश आदर्शले बलात्कार मुद्दामा जिल्ला अदालत सप्तरीबाट जेठ 4 गते सफाई पाएका थिए। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका क्षेत्रीय सदस्य साइबर अपराध गरेको आरोपमा पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी चितवन क्षेत्र नम्बर 3 का क्षेत्रीय सदस्य विष्णु पौडेललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई चितवनबाट पक्राउ गरिएको ब्युरोका एकजना अधिकृतले जानकारी दिएका छन्। पौडेलले परराष्ट्र मन्त्री आर्जु राणा देउबाका भाइ भूषण राणा, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालमा गाली गलोज गरेर सामग्री पोस्ट गरेका थिए। पौडेलले गृहमन्त्री रमेश लेखकलाई मानव तस्करको आरोप लगाउँदै अनुहार बिगारेर लेखकको तस्बिर समेत सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका हुन्। पौडेललाई प्रहरीको साइबर ब्युरोले चितवनमा पक्राउ गरेर काठमाडौँ ल्याएको छ। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसारको मुद्दामा अनुसन्धान गर्न पक्राउ पर्ची जारी भएको ब्युरोका ती अधिकारीले जानकारी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता एसईई नतिजा प्रकाशनको अन्तिम तयारीमा नतिजा एक साताभित्र सार्वजनिक हुने भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा एक साताभित्र सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत सानोठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयले नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको जानकारी दिएको छ। परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईका अनुसार उत्तर पुस्तिका परीक्षण तथा सम्प्रेक्षण कार्य सकिएको छ भने हाल प्राप्त अङ्क इन्ट्री र विवरण रुजु गर्ने कार्य तीव्र रूपमा भइरहेको छ। यसअघि असार 6 गतेभित्र नतिजा सार्वजनिक गर्ने कार्यतालिका गरिएको थियो, तर गत चैत 20 गतेदेखि वैशाख 17 गतेसम्म शिक्षकहरूले काठमाडौँमा गरेको आन्दोलनका कारण नतिजा प्रकाशनमा ढिलाइ भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। गत वर्ष चैत्र 7 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको यसै परीक्षामा करिब 5,10,000 विद्यार्थी सहभागी भएका थिए।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फायर खोलेका केपी शर्मा ओलीको आलोचना गरेको भन्दै कारबाहीमा परेका बिन्दा पाण्डे र उषा किरणको निलम्बन फुकुवा गरिएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाको निलम्बन फुकुवा गरेको छ। 6 महिनाका लागि उनीहरूलाई निलम्बन गरिए पनि 7औं महिनामा पार्टीले निलम्बन फुकुवा गरेको हो। बुधबार बसेको नेकपा एमाले सचिवालय बैठकले उनीहरूको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। उनीहरूलाई गत पुस 10 गते बसेको पार्टी सचिवालय बैठकले निलम्बन गर्ने निर्णय गरेको थियो। त्यस दिन नेता भीम रावललाई पार्टीको साधारण सदस्य समेतबाट निष्कासन गरिएको थियो। त्यसपछि भीम रावल छुट्टै राजनीतिक अभियान बनाएर हिँडिरहेका छन्। नेत्री द्वय पाण्डे र तिमल सिन्हालाई पार्टीको नीति विरुद्ध बोलेको भन्दै त्यतिबेला निलम्बन गरिएको थियो। भाटभटेनी सुपर मार्केटका सञ्चालक मेनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाउनका लागि किर्तिपुरमा जग्गादान गरेको विषयलाई लिएर नेत्री पाण्डे र तिमल सिन्हाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको सार्वजनिक आलोचना गरेका थिए। पाण्डेले त्यतिबेला भनेकी थिइन्, जग्गा दिनेले किन र कसरी दिए उनैलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालीन रूपमा आत्मघाती साबित हुनेछ, उनले बताएका थिए। उनले गुरुङले जग्गा दिने र उनले भवन बनाइदिने कुराले पार्टीका 5 लाख कार्यकर्ताको शिर निहुरिएको बताएका थिइन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङ र उनकी श्रीमती सावित्रा गुरुङले किर्तिपुरमा 10 रोपनी 14 आना जग्गामा दान गरेका थिए। त्यसपछि चर्को आलोचना अध्यक्ष केपी शर्मा ओलीको भएको थियो। त्यसपछि दर्शक महानुभावहरू, यो कुरा अदालत समेत पुगेको थियो, तर अब यो अदालतले पनि दर्शक महानुभावहरू एमालेलाई जग्गादान दिने र पार्टी कार्यालय बनाइदिने बाटो खुलाइदिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता भारतमा बन्धक बनाइएका 58 जना नेपाली युवाहरूको उद्धार गरिएको छ। आकर्षक रोजगारीको प्रलोभनमा पारेर भारत पुर्याएर बन्धक बनाइएका 58 जना नेपाली युवकहरूको हिजो उद्धार गरी ल्याइएको छ। भारतको उत्तराखण्ड राज्य उधम सिंह नगर जिल्लाको रुद्रपुरमा 23 जना र कसिमपुरमा 35 जना गरी 58 जना बन्धक बनाइएका युवाहरूको उद्धार गरी ल्याइएको हो। नागरिक संस्थान किन नेपाल किन इन्डिया भारत स्थित नेपाली दूतावास, नेपाल प्रहरी र भारतीय प्रहरीको सहयोगमा युवाहरूको उद्धार गरी पश्चिमी सीमा नाका गड्डा चौकी हुँदै नेपाल ल्याइएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, रुद्रपुर र कसिमपुरमा रोजगारी दिने भनेर लगिएका युवाहरूलाई घरमा राखेर बन्धक बनाइएको थाहा पाइएपछि भारतीय स्थित नेपाली दूतावासको सहयोगमा विभिन्न सङ्घ संस्था र प्रहरीले उद्धार गरेको उनीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता युरोप भ्रमणपछि नेपाली क्रिकेटको वरीयतामा उथलपुथल आएको छ। युरोप भ्रमणपछि नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको अन्तर्राष्ट्रिय वरीयतामा उथलपुथल देखिएको हो। विशेष त स्पिनर द्वय ललित राजवंशी र सन्दीप लामिछानेले आफ्नो वरीयतामा उल्लेखनीय सुधार गरेका छन्। आइसिसीले भर्खरै जारी गरेको वरीयता सूचीमा सबैभन्दा माथि दिपेन्द्र सिंह एरी नै छन्। उनी T20I अलराउन्डरको वरीयताको तेस्रो स्थानमा यथावत छन्। एरीभन्दा अगाडि पहिलो वरीयतामा भारतका हार्दिक पाण्ड्या र अस्ट्रेलियाका मार्कस स्टोइनिस रहेका छन्। स्टोइनिस र एरी बीचको अन्तर जम्मा 1 रेटिङ पोइन्टको मात्रै छ। यस्तै T20I अलराउन्डरकै वरीयतामा कुशल भुर्तेल 6 स्थान सुधार गर्दै 32औं स्थानमा पुगेका छन्। यही वरीयतामा गुलसन झा 8 स्थान खस्किएर 61औं, कप्तान रोहित पौडेल 5 स्थान खस्किएर 66औं स्थानमा पुगेका छन्। युरोप भ्रमण टोलीमा नरहेका कुशल मल्लको वरीयता 6 स्थान झरेर 68औं स्थानमा पुगेको छ। यस्तै यही वरीयताका कारण करण केसी 1 स्थान झरेर 81औं स्थानमा छन्। यस्तै अन्तर्राष्ट्रिय एक दिवसीय अलराउन्डरतर्फको वरीयतामा दिपेन्द्र सिंह एरी 1 स्थान खस्किएर 54औं स्थानमा रहेका छन्। एरी बाहेक सोमपाल कामी 56औं स्थानमा, सन्दीप लामिछाने 58औं स्थानमा यथावत रहेका छन्। करण केसी 5 स्थान तल झरेर 65औं स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा अमेरिकाले अन्तर्राष्ट्रिय विद्यार्थी तालिम र एक्सचेन्ज कार्यक्रमका भिसा आवेदकहरूलाई आफ्नो सामाजिक सञ्जाल पब्लिक बनाउन अनुरोध गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले बुधबार एक सूचना जारी गर्दै FFM, M र JJ क्याटेगोरीका भिसाका लागि आवेदन दिने सबैले सामाजिक सञ्जालको प्राइभेसी सेटिङ पब्लिकमा राख्नुपर्ने उल्लेख गरिएको छ। दूतावासले सामाजिक सञ्जाल पब्लिक बनाउँदा आवेदकहरूको पहिचान र अमेरिका प्रवेश योग्यता पुष्टि गर्न सजिलो हुने जनाएको छ। प्रत्येक भिसा निर्णय राष्ट्रिय सुरक्षासँग सम्बन्धित हुने भन्दै सूचनामा लेखिएको छ। यसले पहिचान र अमेरिका प्रवेश योग्यता पुष्टि गर्न आवश्यक जाँच प्रक्रियालाई सहज बनाउने जानकारी प्राप्त भएको छ। अमेरिकी विदेश मन्त्रालयले ल्याएको यस नयाँ नियम अनुसार यदि कुनै आवेदकहरूले सामाजिक सञ्जाल प्राइभेट राखेमा त्यसलाई गतिविधि लुकाउन खोजेको रूपमा व्याख्या गरिने उल्लेख गरिएको छ। मन्त्रालय यता भने सरकारसँग लचिलो त भइयो तर कता कता चिन्ता लागेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। संसदीय समितिमा सर्वसम्मत पारित भएका विधेयकमाथि छेडखानी नहोस् भन्दै उनले चेतावनी पनि दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधेयकहरू समितिबाट पारित हुने विधेयकहरू सरकारले सदनबाट पारित गर्न ढिलाइ गर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार राज्य व्यवस्था तथा समितिको बैठकमा प्रहरी विधेयकमाथिको छलफल सहभागी हुँदै उनले समितिबाट पारित गरिसकेका विधेयकहरूलाई अनावश्यक रूपमा ढिलाइ हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनले प्रहरी विधेयकसँगै संघीय निजामती ऐन, विद्यालय शिक्षा विधेयकहरू पनि महत्त्वपूर्ण रहेको बताए। सरकारसँग केही लचिलो भएर समझदारी गरेर भए पनि महत्त्वपूर्ण संघीय निजामती ऐन, विद्यालय शिक्षा विधेयक भनेको लगायत पारित गरौँ, तर कता कता चिन्ता लागेको छ, यतिकै टारिने त होइन भनेर चिन्ता पनि छ अध्यक्ष प्रचण्डले भने। सरकारको ध्यान आकर्षण त गराइराखेको छु, छेडखानी नगरियोस्, डिले नगरियोस् प्रचण्डले भने। यसैबीच यस्तै उनले सरकारसँग लचिलो हुनुको कारण पनि विधेयकहरू छिटो पारित होस् भन्ने उद्देश्यले भएको बताएका छन्। मैले कतिपय कुरामा सरकारसँग समझदारी बनाऊ भन्नु पछाडिको कारण संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा पारित हुन् भनेर भनेको प्रचण्डले बताएका छन्। उनले विधेयक समितिबाट पारित भएर सदनमा गएपछि पनि चलखेल हुने गरेको बताएका छन्। समितिमा बस्छौँ, छलफल गर्छौँ, माननीय सदस्यज्यूहरूले अध्ययन गरेर विचार गरेर पछि पारित पनि गर्छौँ, तर हामीले पारित गरेका प्रस्तावहरू विधेयक फुल हाउस पुग्ने सम्म धेरै चलखेल हुने गरेका छन्, त्यसमा डिले हुने गरेको छ, धेरै कुराहरू हुने गरेका छन् प्रचण्डले भने। अहिले पनि देशको समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनमा पुर्यायौँ, सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर पारित पनि गर्यौँ, तर छलफल सदनमा पुगेर कार्यसूचीमा चढे पनि हटाइएको देख्दा चिन्ता लागेको अध्यक्ष प्रचण्डले बताएका छन्। दर्शक पनि यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारले चुनौती दिँदै सदनमा अवरोध नछाड्ने भए संसदीय व्यवस्था विश्वास छैन भनेर देखाउनुहोस् भनेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई संसदीय गतिविधि प्रभावित नपार्न चेतावनी दिएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै कर्मचारीमाथि अख्तियारले छानबिन सुरु गर्दा पूर्वाग्रह राखेर राजनीतिमा राजीनामा माग गरेको उनले आरोप लगाएका छन्। सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले कुनै पनि व्यक्तिमाथि पूर्वाग्रह राखेर यति नभई हुँदै हुँदैन भन्ने ढङ्गले संसदमा प्रस्तुत हुन मिल्दैन, उहाँहरूमा परिपक्वता पनि देखिँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न सक्नु पर्थ्यो संसदीय व्यवस्था र यो व्यवस्थाप्रति विश्वास छैन भनेर, होइन भने समस्या समाधान गर्ने थलोमा अवरोध गरेर हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। उनले माओवादीसँग सहमति गरेर नै सरकारले छानबिन समिति गठन गरेको बताए। उनले हट त्यागेर संसदीय कारबाहीमा सहभागी हुन आग्रह गरे। प्रतिपक्षी दलहरू मेरो गोरुको 12 टक्का भने जस्तो गर्ने प्रस्तुत भएर समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई एउटै विषयमा अड्काउन खोजेको उनले आरोप लगाएका छन्। यसैबीच उनले मन्त्रालयको कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गर्न थाल्दा मन्त्रीले राजीनामा दिँदै जाने कुरा हुँदैन, त्यो व्यक्तिसँग जोडिएको विषय पनि होइन, यो संसदीय विधि र पद्धति अनुसार छैन, सरकारले कुनै हट गरेको छैन। सांसद बहिष्कार गरेका प्रतिपक्षी दलहरूलाई म के आग्रह गर्छु भने स्वीकार गरेर जानुपर्दछ, उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता दिपेन्द्र सिंह एरीले सहायक हवलदार पदबाट राजीनामा दिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह एरीले नेपाल पुलिसको सहायक हवलदार पदबाट राजीनामा दिएका छन्। नेपाल पुलिसका डीआईजी विनोद घिमिरेले दिपेन्द्रले बुझाएको राजीनामा स्वीकृत भएको जानकारी दिएका छन्। राजीनामा बुझाउनुको कारण भने खुलाइएको छैन। नेपाल पुलिस क्लबबाट घरेलु क्रिकेट खेल्दै आएका दिपेन्द्र सिंह यसअघि 2080 असोजमा सहायक हवलदारमा बढुवा भएका थिए। अन्तत क्रिकेट खेलाडी दिपेन्द्र सिंह एरीले आफ्नो सहायक हवलदार पदबाट राजीनामा दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भए बापत पार्टीलाई ओलीले मासिक 25,000 दिने भएका छन्। लेबी र सदस्यता शुल्कसहित 3,03,600 रहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई लेबी बुझाएका छन्। उनले बुधबार पार्टी केन्द्रीय कार्यालय स्थित वित्त तथा कोष व्यवस्थापन विभागमा पुगेर पार्टीलाई लेबी बुझाएका हुन्। नेकपा एमालेका नेता कार्यकर्ताहरूले प्रत्येक वर्ष सदस्यता शुल्क र लेबी बुझाउनु पर्ने प्रावधान विधानमा छ। सोही अनुसार सांसद सहित लाभको पदमा नियुक्ति भएकाहरूबाट पार्टीले लेबी उठाउने गरेको छ। सोही अनुसार प्रधानमन्त्री भए बापत केपी शर्मा ओलीले मासिक 25,000का दरले एक वर्षको लेबी बुझाएका हुन्। प्रधानमन्त्री भए बापत उनले मासिक 25,000का दरले लेबी बुझाउनु भएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका हुन्। साथै उनले पार्टीको सदस्यता शुल्क पनि बुझाएका छन्। नेकपा एमाले मासिक 300 रुपियाँ पार्टी सदस्यता शुल्क उठाउँदै आएको छ। सोही अनुसार अध्यक्ष केपी शर्मा ओलीले पनि बुधबार पार्टी सदस्यता र लेबी तिरेको उनको सचिवालयले जानकारी दिएको छ। यसैबीच जस अनुसार उनले एक वर्षको 3,03,600 रकम बुझाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि कम्तीमा 78 लाख रुपियाँ घुस लिएको गम्भीर आरोप लागेका छन्। मालपोत अधिकृतको सरुवा तथा भूमि सम्बन्धी नियुक्तिको विषयमा व्यापारीसँग घुस लिएको अडियो र तस्बिर सहितको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको छ। यसैबीच सूचनाका अनुसार मन्त्री गुप्ताले जिल्ला मालपोत कार्यालय कास्कीका प्रमुख अधिकारीको सरुवा नगर्ने शर्तमा 53 लाख रुपियाँ घुस लिएको आरोप छ। यो रकम मन्त्री निवासमै उनको भतिजी मेलिना गुप्ता मार्फत बुझिएको जनाइएको छ। साथै भूमि आयोगको सदस्यमा नियुक्त गरिदिने भन्दै थप 25 लाख रुपियाँ लिएको पनि उजुरीमा उल्लेख गरिएको छ।